मेरो जस्तो भाग्य अरू दिदीबहिनीको नहोस् भन्न चाहन्छु, किनकि सानैदेखि दुःख पाएँ होइन।
त्यही भन्नुहुन्छ।
त्यही भएर अब माइत पनि बिहे गरिसकेपछि 16 वर्षको गएँ होइन। त्यही पनि अब छेत्रीको छोरी मगरको गएर अनि अब आमा भएपछि त छोरी आइज भनेर त बोलाइहाल्थ्यो नि त होइन। त्यही भएर यति कुराले चाहिँ मेरो आमा चाहिँ 11 वर्षको बित्नु भयो, बुवा चाहिँ 6 वर्षको हुँदाखेरि बित्नु भयो। अलिकति म बुवा आमादेखि अलिक पीडितै छु।
अब राम्रो पोइ पाइयोन्, राम्रो होस् भने बच्छन् रे। म त राम्रो पोइ पाइयोस् पनि भन्दैन, म त पोइ पनि पाइन्, मलाई त चाहिन्न। एक्लै जिउ खा लाग्यो त्यही हो, म त व्रत बस्दैन, म बिहा नगर्ने।
बिहे नगर्ने हो? तिज कस्तो वास्तवमा थाहा छ अलिअलि? कहिलेकाहीँ तिजमा के के गरिन्थ्यो तपाईँको गाउँतिर के गर्छन्?
तिजमा त गर्ने त अब के के दर खाने, के के, अनि त्यसपछि नाच्ने, अनि व्रत बस्ने, राम्रो होस्, राम्रो के के पोइ पाइयोस्, के के पाइयोस् भगवान भनेर शिव लय के के भन्छन्।
भगवान शिव के के अरे? भगवान शिव जस्तो कि कस्तो हो चाहिया?
त्यस्तै भगवान शिव जस्तै होला, तर म त थाहा हुन्न, म त बसेको थाहा हुन्छ।
बोयफ्रेन्ड छैन
बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड।
व्रत बस्ने, राम्रो पोइ पायोस् भनेर बस्छन् रे अरू दिदीबहिनीहरू, म त बसेको छैन, थाहा पाउन्न।
अहिलेसम्म, व्रत बस्नु भएको छैन। नाच्नु भएको छ कि छैन?
नाच्नु नाच्छु।
नाच्नुहुन्छ। तिजमा यो तिजमा के छ त प्लान तपाईँको?
केही छैन।
केही छैन, खाली अरूले दर खिर खान्छन् भने तपाईँ बियर खानुहुन्छ क्या हो?
खान्न पनि बेर पनि।
खान्नुहुन्न, ठिकै छ, खानु पनि हुन्न होइन?
अह।
कि कहिले चाख्नु भएको छ कि छैन?
सुँघ्ने मात्रै गर्छु, खाएको छैन।
ए सुँग्नुभरि भएको छ?
सुँघ्ने भरि सुँघ्ने।
सुँग्दाखेरि बास्ना कस्तो हुने रहेछ?
बास्ना टिटो टिटो हुने रहेछ।
व्रत बसेपछि खिर खान पाइन्थ्यो भनेर त्यही रहरले एकदम बस्ने बस्ने त्यतिखेर थाहा थिएन। अनि पछि पनि बसेको बस्न त चाहिँ बिचमा चाहिँ छोडेँ मैले।
अहिले बस्नुहुन्छ कि हुन्न? अहिले बस्नुहुन्न।
बस्दैन।
व्रत बस्दाखेरि कहिलेकाहीँ बिर्सेर चाहिँ खानेकुरा खाछ, कहिलेकाहीँ त्यस्तो हुन्छ अरे नि, बस्दा बस्दै बिर्सेर खाइदिइहाल्ने हुन्।
बच्चा टाइममा काँक्रा खायौँ चोरेर, बारीमा गएँ, कस्तो भोक लागेको थियो, यत्रो फल्या रहेछ, अनि त्यही खाइदियौँ के।
चोरेर खानुभयो, त्यही खानुभयो।
हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा।
नमस्ते, म हौँ वीरेन्द्र ओली। तपाईँ यति बेला हामीलाई पेज र युट्युबमा एकैसाथ जलजला टिभीमा हेर्दै हुनुहुन्छ। हामी आज तिज विशेष कुरा गर्नेछौँ, किनकि तिज आउन अब जम्मा 4-5 दिन मात्रै बाँकी छ र तिजमा व्रत बस्ने गरिन्छ अरे, खास परम्परा हो। पछिल्लो समयमा तिज अलिकति भट्किलो पनि बन्दै गएको छ भनी भन्छन्। हामी सर नारीहरूलाई लिएका छौँ। नारी सबैको भारी के पनि भन्छन्, त्यो मैले सोध्छु। नारीहरूलाई गाह्रो छ, व्रत पनि बस्नै परेको छ होइन? बिहे गरेहरूले त्यो खुट्टाको जल पनि खानुपर्छ अरे, बिहे नगरेहरूलाई त थाहा छैन होला। हाम्रो छेउमा राम्री चिटिक्क परेकी नारी हुनुहुन्छ, उहाँको बिहे चाहिँ भएको छैन जस्तो लाग्छ, सिन्दुर छैन। स्वागत गर्छु। नमस्ते, यहाँलाई स्वागत छ।
नमस्ते।
यहाँको परिचय दिनुहोस् न। राम्री भने मैले, दाँत पनि राम्रा रहेछन्। तपाईँको नाम भन्नुहोस् न।
नाम भूमिका घरती मगर,
भूमिका घरती मगर, कहाँबाट हुनुहुन्छ?
रोल्पा परिवर्तन गाउँपालिका 5 पुतला चौरदेखि।
पुतला चौरको मान्छे दाङमा झर्नु भएको छ।
हजुर,
मैले अरू कुरा गर्ने छैन आज, तपाईँको जेसुकै होस् तपाईँ राम्री हुनुहुन्छ, राम्री भएर आउनु भएको छ। तिज आउन कति दिन बाँकी छ थाहा छ? कति गते छ तिज? 10 गते, 6 दिन बाँकी छ।
6 दिन बाँकी। हजुर।
6 दिन बाँकी छ। तपाईँ चाहिँ व्रत बस्नुहुन्छ कि हुन्न? तिजमा व्रत किन बसिन्छ?
व्रत खै अब राम्रो पोइ पाइयोन्, राम्रो होस् भने बच्छन् रे। म त राम्रो पोइ पाइयोस् पनि भन्दैन, म त पोइ पनि पाइन्, मलाई त चाहिन्न। एक्लै जिउ खा लाग्यो त्यही हो, म त व्रत बस्दैन, म बिहा नगर्ने।
बिहे नगर्ने हो? तिज कस्तो वास्तवमा थाहा छ अलिअलि? कहिलेकाहीँ तिजमा के के गरिन्थ्यो तपाईँको गाउँतिर के गर्छन्?
तिजमा त गर्ने त अब के के दर खाने, के के, अनि त्यसपछि नाच्ने, अनि व्रत बस्ने, राम्रो होस्, राम्रो के के पोइ पाइयोस्, के के पाइयोस् भगवान भनेर शिव लय के के भन्छन्।
भगवान शिव के के अरे? भगवान शिव जस्तो कि कस्तो हो चाहिया?
त्यस्तै भगवान शिव जस्तै होला, तर म त थाहा हुन्न, म त बसेको थाहा हुन्छ।
बोयफ्रेन्ड छैन,
बोयफ्रेन्ड छैन, बोयफ्रेन्ड
बिहा नगर्ने, एक्लै त्यत्तिकै जीवन काट्न सकिन्छ त?
त्यत्तिकै सकिन्छ नगर्ने।
तिजको बारेमा, आउँदै गरेको तिजको बारेमा नारीहरूलाई के भन्नुहुन्छ? केही भन्नुहुन्न?
ह्याप्पी तिज भन्नुहोस् ल
ह्याप्पी तिज,
सबैलाई, तिजको शुभकामना।
सबैलाई तिजको शुभकामना, ह्याप्पी तिज।
ह्याप्पी तिज, राम्रोसँग व्रत बस्नु होला।
राम्रोसँग व्रत बस्नुहोला।
तपाईँ नाच्नुहुन्छ कि हुन्न?
अलिअलि नाच्छु।
अलिअलि नाच्नुहुन्छ। पक्कै पनि तिजको लागि हामी थोरै कुराकानी गरेका थियौँ भूमिकासँग र भूमिकाजीले भनिसक्नुभयो राम्रो पोही पाउनुपर्छ, खास पोही नै हो, श्रीमान पोही भन्ने गरिन्छ।
हजुर।
र यही कुराहरूमा म फेरि हाम्रो नबिना बुढा मगर पछिल्लो समयकी भाइरल पनि भन्नुहुन्छ दाङबाट, खासै अनुहार बिगार्नु भएको छ आजभोलि, किन हो खै, तिज आउँदै गरेर भएर हो कि अनुहार चाहिँ अलिक बिग्रिरहेछ। नमस्ते, स्वागत छ
नमस्ते, म नबिना बुढा।
नबिना बुढा। म तिजको मात्रै कुरा गर्छु भनेको थिएँ आज। तिज वास्तवमा के हो? तपाईँहरूले अहिलेसम्म थाहा पाएको तिज कस्तो हो?
अहिलेसम्म थाहा भएको तिज व्रत बस्ने, राम्रो पोही पाइयोस् भनेर बस्छन् रे अरू दिदीबहिनीहरू त मलाई बसेको छैन, थाहा पाउन्न।
अहिलेसम्म व्रत बस्नु भएको छैन, नाच्नु भएको छ कि छैन?
नाच्नु नाच्छु।
नाच्नुहुन्छ। तिजमा यो तिजमा के छ त प्लान तपाईँको?
केही छैन।
केही छैन, खालि अरूले दर खिर खान्छन् भने तपाईँ बियर खानुहुन्छ क्या हो?
खान्न पनि मेरो पनि।
खान्नुहुन्न, ठिकै छ, खानु पनि हुन्न होइन? कि कहिले चाख्नु भएको छ कि छैन?
सुँघ्ने मात्रै गर्छु, खाएको छैन।
ए सुँग्नुभरि भएको छ?
सुँघ्ने भरि सुँघ्ने, बास्ना तितो तितो हुने रहेछ।
सुँग्दाखेरि बास्ना कस्तो हुने रहेछ? बास्ना पनि तितो पहिले आइहाल्छ पक्कै पनि तिजको नाममा। हुन त अरू बेला चाहिँ चाखिहाल्छन् अरे नारीहरूले, चाख्नु भएको रहेछ भन्ने बुझ्यो।
चाखेको छैन, सुँघ्ने मात्रै गरेको छु भन्ने कुरा बुझ्नु न।
ए मान पीडा दिलमा,
हाँसो मुखमा के अरे चिलमा,
चिलमा चिलमा
पीडा दिलमा मान्छे चिलमा।
पीडा दिलमा चिलमा।
ए हो, नारीहरूलाई के भन्नुहुन्छ तपाईँले चाहिँ?
ह्याप्पी तिज, तिजको शुभकामना, राम्रोसँग व्रत बस्नु होला, आफ्नो पोइको आयो बरो भन्नु होला, आफू त भन्ने कोही छैनन्, कसलाई भन्ने र मात्रै हो।
कोही छैनन्, एउटा 6 दिनसम्म एउटा पोही पाइयोस्।
अह, मलाई चाहिन्न।
चाहिन्न हो, एउटा पनि चाहिन्न।
हुन्न,
तपाईँ के हो खासमा?
म छोरी मान्छे।
छोरी मान्छे विवाहित हो कि अविवाहित भन्न खोजे?
ए, म विवाहित हो।
विवाहित हुनुहुन्छ, त्यही पनि साथमा छैनन् भनेर भनिसक्नु भएको छ, धेरैले हेर्नु भएको छ उहाँलाई हो।
त्यो धेरैजनाले चिन्नुहुन्छ, धेरै साथीभाइ, धेरै दर्शकले सबैले चिन्नुहुन्छ।
कतिले चिन्नुहुन्छ? अनुहार किन बिग्रो? मैले सुरुमा पनि भनेको थिएँ तपाईँ अलिक बिग्रिएको रहेछ, किन हो? के टेन्सनमा हुनुहुन्छ?
एकदम टेन्सन छ, सन्चो छैन, त्यही भएर
नाच्नुहुन्छ कि आजभोलि छमछमै?
त्यस्तो खासै अलि हुँदैन।
खासै हुँदैन। अलि पाएको मान्छे पनि हामीसँग हुनुहुन्छ, म आउँछु है फेरि, अहिले तपाईँ यहाँ बस्नु होला। हामीसँग ठकुर्नेजी हुनुहुन्छ, ठकुरीले त झनै मान्छन् रे तिज, हो कि होइन? धेरै तिज मान्नुहुन्छ। तिजको शुभकामनासहित यहाँलाई स्वागत छ।
नमस्ते,
तपाईँको ठकुरी मात्रै थाहा छ अरूलाई, नाम आफै भनिदिनुहोस्।
नाम मेरो जमुना।
जमुना, चन्द, ठकुरी, तिनवटा नाम रहेछन्, जमुना, चन्द, ठकुरी हो।
हजुर हजुर हजुर।
चट्ट रातो टिका, घाँटीमा सुनको गहना, के हो यो? हेर्दाखेरि डर छैन के कर छैन हो कि यो सक्कली हो?
चोरे पनि डर छैन, अब लाए पनि फरक छैन।
छैन, नक्कली रहेछ उहाँको, त्यही पनि राम्रो लाउनु भएको छ। यहाँलाई चाहिँ तिज चाहिँ तपाईँ अलि यो उमेर पाएको भन्दा अलि बढी मनाउनु भयो होला, खास तिज के होला?
तिज त पहिला पहिला ठिकै लाग्थ्यो, सानैदेखि बसेँ म बस्नु त 7 बजीदेखि रहर लाग्थ्यो क्या, व्रत बसेपछि खिर खान पाइन्थ्यो भनेर त्यही रहरले एकदम बस्ने बस्ने त्यतिखेर थाहा थिएन।
व्रत बस्नुभयो।
अनि पछि पनि बसेको बस्न त बिचमा चाहिँ छोडेँ मैले।
अहिले बस्नुहुन्छ कि हुन्न? अहिले बस्नुहुन्न।
बस्दैन।
व्रत बस्दाखेरि कहिलेकाहीँ बिर्सेर चाहिँ खानेकुरा खाछ, कहिलेकाहीँ त्यस्तो हुन्छ अरे नि, बस्दा बस्दै बिर्सेर खाइदिइहाल्ने नुन
बच्चा टाइममा काँक्रा खायौँ चोरेर, बारीमा गएँ कस्तो भोक लागेको थियो, यत्रो फल्याएर रहेछ अनि त्यही खाइदियौँ के।
चोरेर खानुभयो, त्यही खानुभयो। वास्तवमा तिज कस्तो हो त? अहिले त तिज बिग्रिया हो वास्तवमा
तिज अहिले बिग्रियो पहिलेको भन्दा गीत शब्दहरूले के, पहिला आमाहरूले कति राम्रो गाउनुहुन्थ्यो, अहिले चाहिँ के हो के हो त्यस्तै छ।
शब्दहरूले। एउटा जान्नुहुन्छ पहिला गाएको गीत?
पहिला गाएको गीत त्यति त
सानो सानो काँकरीको बिरुवा भन्ने गीत छ अरे नि त है, छ?
पहिला आमाहरूले गाउनुहुन्थ्यो, पहिला आमाहरूले यस्तो गाउनुहुन्थ्यो कि कति सुहाउने कति सुहाउने शिवजीको रूप कति सुहाउने कति सुहाउने कति सुहाउने बाघको छाला नाकको माला कति सुहाउने, यस्तो गाउनुहुन्थ्यो कि आमाहरूले।
जान्नुहुन्छ? यस्तो गाउनुहुन्थ्यो। अहिले कस्तो गाउँछन्?
अहिले त के हो के हो म त खासै जान्दिनँ अहिले।
अहिले त गोरुले गाईलाई के अरे थाहा छ के अरे भूमिका?
मेरो बाउको सम्पत्ति एउटा केरा दुईटा बेलौटी।
होइन, तिजका गीत कस्ता छन् थाहा छ? अहिलेका गीत यस्ता छन् हो।
गाईलाई गोरु, के भैँसीलाई के के राँगा हो, त्यस्तो त्यस्तो छ कि त्यस्तो त
भैँसीले राँगाले भैँसीलाई माया गीत कस्ता हुन् खासमा? हाम फालेर मरौँ कि त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा।
सुलीको नदीमा
आउँछ गीत?
आउँछ।
ल जाम त एकचोटि।
हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, हाम फालेर मरौँ के त्रिशुलीको पानीमा, घरमा बसौँ सौता छ माइत सानीमा, घरमा बसौँ सौता छ माइत सानीमा।
पहिला पहिला यस्ता गीत गाइन्थे। पहिला पहिला के भन्ने गरिन्छ भने हामीले चाहिँ पहिला पहिला चाहिँ पहिला गए पनि घर गरी खानै पर्छ, घर गरी खाएन भने बेइज्जत हुन्छ, कसरी माइत जाउँला, दाइ भाइले के भन्लान् होइन, बुवा आमाले के भन्लान् भनेर इज्जतले पनि घर धान्ने हुन्थ्यो। अहिले के छ थाहा छ? एक दिन केही भयो भने के हो,
बोस बोस छ छ।
डिभोर्स छ कि छैन? त्यो कारणले पहिलाभन्दा तिज अहिले एक दिन झगडा पर्यो भने केही पर्यो भने तेरो बाटो त गर, मेरो बाटो म गर्छु भन्ने छ। त्यो कारणले गर्दाखेरि तपाईँलाई पनि तिजमा के भन्नुहुन्छ नारीहरूलाई?
नारीहरूलाई अब बसिरहेको दिदीबहिनीहरू बस्नु होला, कसैको श्रीमानहरू राम्रो पनि पाउनु भएको छ होला, खै त्यही राम्रो श्रीमान पाइन्छ भन्ने चाहिँ थियो कि पहिलेदेखि नै त्यस्तै चलन अनि गरेर बस्ने त्यस्तो थियो। अब त्यही भन्छु, शुभकामना छ, राम्रोसँग मनाउनु होला, राम्रोसँग बस्नु होला, त्यही भन्न चाहन्छु।
त्यही भन्न चाहन्छु। अलि अगाडि आउनु, यहाँ माइक पर गऱ्यो भन्ने शुभकामना छ। नमस्ते, यहाँ राम्रै मान्छेलाई पनि स्वागत छ। नाम के हो?
हजुर नमस्ते, मेरो नाम अस्मिता ओली।
अस्मिता ओली। राम्री, कति राम्री, सानै रहेछन्। अब तिज भन्ने यिनलाई चाहिँ खासै थाहा छैन होला हो।
हजुर।
तिजमा के गर्छ, नाच्ने भन्ने थाहा छ?
नाच्छन्, व्रत बस्छन्।
आमाहरू व्रत बस्नुभयो कि भएन?
बस्नुभयो होला।
बस्नु होला, थाहा छैन।
हजुर, आजभोलि त बस्नुहुन्न।
तपाईँ चाहिँ बस्नुहुन्न रहरले?
नै बस्दैन। हजुर।
कहिलेकाहीँ बस्नुपर्छ अरे र भनेर रहर लाग्दैन?
अह लाग्दैन।
लाग्दैन। तिज के हो थाहा पाएको होला
अनि तिज अब ठुला ठुला मान्छेहरूले त आफ्नो पोइ अब शिव जस्तो पोइ पाउनलाई बस्छन्। अब यस्तै भर्खरकाहरूले अब भविष्यमा आफ्नो राम्रो पोइ परोस् त्यही भनेर त।
भनेर बस्छ।
हजुर।
हजुर नबस्ने, नबस्ने।
नै नबस्ने।
यो पालि बस्दिउँ न, विचार गरौँ, कोही पाइहालिन्छ कि पाइएको कोही छैन।
अह नबस्ने नबस्ने। अह छैन।
पक्कै पनि यो तिजको अवसरमा के भन्नुहुन्छ दिदीबहिनीहरूलाई?
सबैलाई तिजको धेरै धेरै शुभकामना छ। जे पनि राम्रो होस्।
तपाईँ के गर्नुहुन्छ खासमा? सानै हुनुहुन्छ, पढ्नुहुन्छ?
हजुर पढ्छु 10मा।
कतिमा पढ्नुहुन्छ? तपाईँको रुचि केही छ यो गर्नु पर्ला जिन्दगीमा भन्ने
त्यस्तो त केही छैन।
हुन्छ नि आफ्नो मनदेखि? म कलाकार बन्छु, डान्सर बन्छु, डक्टर बन्छु, इन्जिनियर बन्छु, गृहिणी बन्छु, केही आर्मी बन्ने?
त्यस्तो आर्मी छ हल्का। हजुर।
हाइटले भ्याउँदैन क्या हो नि?
सबैले त्यही भन्छ।
ओके भने अब के गर्ने त यो? अब अलि बर्थडे लाने होइन?
खै
बढिन्छ, त्यही छ, ठिकै छ।
बढिन्छ होला।
यहाँलाई आर्मीको लागि भोलि ठुलो लेफ्टेनेन्ट के भन्छन् रे, Captain, lieutenant, second lieutenant के भन्छन्, त्यो पदमा गएको हेर्न पाऊँ, शुभकामना छ।
captain.
तिजको पनि शुभकामना छ। तपाईँ अलि अगाडि आइदिनु होला भन्ने आग्रह गर्न चाहन्छौँ। राम्रै चिटिक्क परेकी रातो टी सर्ट लाएर चस्मा लाएर, आहा शिरमा सिन्दुर यो है। ल नमस्ते, स्वागत छ।
नमस्ते,
यहाँको परिचय दिनुहोस् न।
मेरो नाम लीला सारू मगर।
लीला सारू मगरजी हाम्रो जलजला टिभीमा आउनु भएको छ।
हजुर,
तिज आउँदैछ अरे के, मैले तिजको बारेमा कुरा गर्ने गरिरहेको छु आज विशेष गरी। तिज के हो तपाईँले जानेको बुझेको? तिज के हो? महिलाहरूको चाड हो भन्छन्, केटाहरू पनि नाचिरहेछन्, के हो यो तिज खास?
तिज महिलाहरूको महान चाड हो, पहिलेदेखि चलिआएको। अब हामीलाई पनि त्यस्तै लाग्छ,
तपाईँ चाहिँ व्रत बस्नुहुन्छ कि हुन्न?
बस्छु।
बस्नुहुन्छ।
हजुर,
तपाईँ के होस् भनेर व्रत बस्नुहुन्छ खास नढाँटी भन्नुहोस्।
खासमा व्रत भन्ने कुरा अब आफ्नो श्रीमानको लागि हो भन्छन्, तर आफ्नो स्वास्थ्य हेरेर बस्नु होला भन्न चाहन्छु।
तपाईँ चाहिँ श्रीमानको लागि बस्नुहुन्छ कि स्वास्थ्यको लागि?
म श्रीमानको लागि, स्वास्थ्यको लागि, म दुवैको लागि बस्छु।
व्रत बस्दा के के खाना मिल्छ के खाना मिल्दैन भन्नुहोस् न।
व्रत बस्दा अब माछा मासु खानु भएन, खानु पाइएन, खाना पनि खानु पाइएन,
खाना पनि खानुहुन्न अरे, पानी पनि नखाई बस्छन् नि हो, सकिन्छ?
पानी त खान्छु म त, सक्दिनँ।
खानुहुन्छ, सक्नुहुन्न, पानी खाएर बस्नुहुन्छ। निराहार व्रत भन्छन् रे के, पानी नखाई बस्नेलाई हो कि होइन?
खासमा आफ्नो श्रीमानको लागि आयु लामो होस् भनेर बस्।
तिजमा कतिको नाच्नुहुन्छ?
तिजमा खासै नाच्नु त म जाँदिनँ, घरमा चाहिँ नाच्छु एक्लै।
घरमा चाहिँ नाच्नुहुन्छ, त्यो दिन चाहिँ रमाइलो हुन्छ। के खानुहुन्छ साँझ पूजा गरिसकेपछि त दह्रो मिठो मिठो खान्छन् रे, दही र केरा खाने हो।
पूजा गरेपछि दही र केरा, तिजको दिन त्यही हो नि।
अनि के छ, मैले अघि पनि थोरै कुरा जोडेको थिएँ, यो पहिला चाहिँ बिहे गरिसकेपछि बस्नै पर्छ व्रत, घरलाई घर जस्तो बनाउनै पर्छ, जस्तो परे नि भन्ने थियो अरे। अहिले चाहिँ कस्तो छ? अहिलेको तिज र पहिलाको तिज कस्तो छ?
अब पहिलेको तिजमा अब जस्तो भए पनि घर गरेर खानै पर्छ भन्ने त्यो मान्यता थियो र थियो पनि, गऱ्यौँ पनि, तर अहिलेकालाई त्यो छैन।
छैन। अहिले के छ?
छ भने छ, छैन भने छैन, त्यही हो।
छैन। तिज बसे पनि भयो, नबसे पनि भयो, दही केरा खाए पनि भयो, बियर र मासु खाए नि भयो।
बसे पनि भयो, नबसे पनि भयो, हजुर, नखाए पनि भयो। अहिले त दरको ठाउँमा दारू खान्छन्, त्यही हो।
पक्कै पनि अहिले त खाने धेरैको आकलन छ होइन?
अहिले त अब दर अनि यस्तो भनेपछि त अब त्यही नै हो भन्ने सोच जान्छ क्या मान्छेहरू।
अहिले पार्टी गर्ने दर भनेपछि के भन्छ, सिधै वाइन बियर होला, मासु होला भन्ने जाने भयो।
पार्टी गरे बेर होला भन्ने सोच्छन्। पहिला दर भनेपछि त खिर होला नि, अब त्यस्तो त्यो सोच्थ्यौँ हामीले। अहिलेकाले चाहिँ अब त्यही सोच्छन्।
त्यही सोध्छन्। तिज आउँदै गरेको
सोच्छन् भन्दा पनि हामीलाई कसैले दर खान बोलायो भने त्यही त होला भन्ने सोचमा हामी पनि जान्छौँ।
त्यही जान्नुहुन्छ।
त्यही भएर दर खान म जान्न, खाएको छैन दादा।
यसपालि खानुभयो भएन त? तपाईँको अरू केही चाहना रुचि पनि छन्?
चाहना रुचि त धेरै हो, अब मरिसक्यो मेरो त, अब मन मऱ्यो।
मन मर्यो। किन मन मर्यो होला?
अब मन यस्तै हो, केही कुरा भाग्यले दिएन, केही कुरा परिस्थितिले दिएन, केही कुरा मार्नुपर्ने।
जे होस् नाच्नलाई त छुट्टै छ नि तिजमा।
नाच्न त म पीडा दिलमा मान्छे चिलमा भने जस्तै हो, त्यही हो, चिलमै हुन्छु।
चिलमै हुनुहुन्छ।
पीडा एक्लै हुँदा रोए पनि तर बाहिर चाहिँ चिलमै।
कति रुनुहुन्छ एक्लै?
एक्लै त अब रोइन्छ पीडा भएपछि।
रुनु पनि भएको छ। रुँदाखेरि मनको पीडा भुल्छ?
अनि तिज आउँदाखेरि, चाडपर्व आउँदाखेरि चाहिँ अब अलिकता यस्तो हुँदो रहेछ, जस्तो आमा भइदिएको भए म पनि जान्थेँ, मैले पनि अरू जस्तै भन्ने जस्तो भए अलिकता मन दुख्ने हो चाडपर्व आउँदा, नत्र अलिक चिलमै हो।
चाडपर्व आउँदा फ्यामिली परिवार माइती सम्झिने हुन्छ होइन?
तर आमा नहुँदाखेरि चाहिँ अलिकता मन दुख्छ, रुन्छ, त्यही हो।
पक्कै पनि। तिजमा के भन्नु, तिजलाई के भन्नु शुभकामना दिनुहुन्छ नारीहरूलाई?
सबै दिदीबहिनीहरूलाई तिजको शुभकामना धेरै धेरै, ह्याप्पी तिज।
तपाईँलाई गीत गाउन पनि आउँछ अरे त, एउटा त गीत सुन्नु पऱ्यो फेरि होइन? तिजको बारेमा जस्तो भए पनि गाइदिनु पऱ्यो।
हे पर्या रहेछ मलाई त सधैँ यस्तै सुन्नलाई, पर्या रहेछ मलाई त सधैँ यस्तै सुन्नलाई, जन्म्या रहेछु हे आमा सधैँ रुनलाई, जन्म्या रहेछु हे आमा सधैँ रुनलाई, जन्म्या रहेछु हे आमा सधैँ रुनलाई।
दुःखी हुनुहुन्छ,
मामा, मेरो आमा चाहिँ 11 वर्षको बित्नु भयो, बुवा चाहिँ 6 वर्षको हुँदाखेरि बित्नु भयो। अलिकति म बुवा आमादेखि अलिक पीडितै छु, माया नपाएर।
त्यही भएर चाहिँ दुःखी हुनुहुन्छ। त्यही पनि तिजलाई चाहिँ हामीले जस्तो भए पनि जीवनमा सबैलाई चाहिँ सुख दुःख चाहिँ पुऱ्याइ नै हाल्छ होइन? एक दिन सबैले यो संसार छोड्नुपर्छ होइन?
हजुर, दुःख त्यो त
त्यो कारणले दुःख मान्नु हुँदैन भन्ने हाम्रो के छ, मान्यता छ।
हजुर मान्यता छ, भनाइ छ।
हाम्रो भूमिका रुनुभयो, अलि यता आउनुहोस्। तपाईँ भावुक हुनुभयो होइन?
त्यत्तिकै के सुनेको
हजुर, दुःख लाग्यो।
जीवन अलिअलि
आमाको बारेमा के भन्नुहुन्छ थोरै भन्नुहोस्।
के भन्ने
यहाँ पनि आमालाई सम्झेर रुनुहुन्थ्यो पक्कै पनि। आज चाहिँ सबै भावुक हुनुभयो एकचोटि होइन? के भन्नुहुन्छ तपाईँ भन्नुहोस् न।
के भन्ने, अब मेरो त आमा त हुनुहुन्छ, आमा बाबा त्यस्तो, ती पनि अब अलिअलि दिदीले गीत गाउनुभयो, त्यो पनि आमाको माया लाग्यो, त्यही भएर मात्र, अरू केही होइन। त्यति।
आमाको माया लाग्यो। जानुहुन्छ घरमा तिजमा?
त्यसमा जाने हो।
सधैँ हँसीले खुसीले हुने मान्छेको पनि पीडा छ नि।
अहिले पीडा त अब बाहिर हो, हँसिलो खुसी त हुने हुन्छ, भए पनि मनमा त अलिअलि पीडा हुन्छ, के गर्ने यस्तै हो।
पक्कै पनि हामी आमा नहुनेलाई धेरै पीडा हुन्छ, हामीलाई पनि थाहा छ। र यो तिजमा झन् नारीहरूले चाहिँ नारीहरूको एकदमै सम्झना भावनाले हामीले जुन जुन पनि हामीले पनि भोलि यो संसार छोड्नै पर्छ, यो रीतै यस्तै हो भनेर बुझ्नुपर्छ होइन? त्यो कारणले गर्दाखेरि अन्तिममा केही भन्ने मन लाग्छ?
अन्तिममा अब मलाई जस्तो, मेरो जस्तो भाग्य अरू दिदीबहिनीको नहोस् भन्न चाहन्छु, किनकि सानैदेखि दुःख पाएँ होइन, त्यही भएर अब माइत पनि बिहे गरिसकेपछि 16 वर्षको गएँ होइन, त्यही पनि अब छेत्रीको छोरी मगरको गएर अनि अब आमा भएपछि त छोरी आइज भनेर त बोलाइहाल्थ्यो नि त होइन, त्यही भएर यति कुराले चाहिँ चित्त दुख्यो।
त्यही भन्नुहुन्छ। दुःख।
अब चाहिँ ठिक छु।
भनेको जस्तै स्वामी पाएको छु, दुईवटा छोरा पनि छन्।
ठिक छ भनेपछि अहिले ठिक छ।
त्यही हो, अहिले चाहिँ ठिक छ, चाडपर्व आउँदाखेरि मात्रै हो।
के भन्नुहुन्छ उहाँले? तपाईँले अन्तिममा केही भन्नु छ मन लाग्छ?
म पनि उहाँले आमा सुनाउनु भयो के, त्यही दुःख लाग्यो। मेरो पनि आमा हुनुहुन्न, बुवा हुनुहुन्न।
याद आयो तपाईँलाई मम्मीको? भूमिकाले के भन्नुहुन्छ अन्तिममा?
अन्तिम के भन्ने र के भन्ने होइन, आमा पनि हुनुहुन्छ बाबा पनि हुनुहुन्छ, त्यो पनि अब अलिकति भए पनि टाढा भइकन अब कस्तो दिदीले गाउँदाखेरि धेरै याद आयो, माया लाग्यो आमा बाबाको, त्यति मात्र, अरू केही होइन।
के भन्नुहुन्छ तपाईँले? तपाईँको त आमा बुवासँगै हुनुहुन्छ होइन?
म त सँगै हुनुहुन्छ।
सँगै हुनुहुन्छ।
हजुर।
तपाईँ चिलमा हुनुहुन्छ।
चिलमै के चिलमा भनेर मान्छेले पीडा त हुन्छ नि, अब पीडा भयो भन्दैमा अब रुनै हिँड्दै त गर्नु भएन, त्यही मनमा पीडा त
पीडा भुलाउनलाई यति रक्सी खाएँ मैले, हो कि होइन?
त्यस्तो होइन।
त्यस्तो हो। तिमी खान्छ रक्सी?
खान्न।
खान्न। चाखेको छ कि छैन?
चाख्ने त अब मगरको छुरी पर्यो क्यारे, अलिअलि चाखेको छ।
मगरकी बुहारीले चाखेको छैन नि होइन? तिमी त सानै छौ, केही थाहा छैन रक्सीको बारेमा नै?
त्यस्तो थाहा छैन।
थाहा छैन। ल अन्तिममा केही भन्न मन लाग्छ?
अन्तिममा अब के भने सबैलाई तिजको शुभकामना। अरू त।
त्यही हो। र पक्कै पनि अहिले तिज आइरहेको छ, कति गते? 10 गते। पक्कै पनि 10 गते हामी नाच्नेछौँ, रमाउनेछौँ। तिज विशेष कार्यक्रम पनि होलान्, त्यहाँ पनि हामी जानेछौँ। आज भने हामी 1 2 3 4 5 जनासँग कुराकानी गरेका छौँ। कमेन्ट गर्नुहोला, तिज विशेष कुराकानी, केही पीडा केही रमाइला, यो चाहिँ भइ नै रहन्छन्। जिन्दगी मैले भन्ने गर्छु जहिले पनि, जिन्दगी एउटा खेल हो, बिछोड अनि मेल हो, जन्मेदेखि मृत्युसम्म बस्नुपर्ने जेल हो पनि भन्ने गर्छन्। जिन्दगीमा उतार चढाव सबैका हुने गर्छन् र त्यही पनि हामीले सबै दिदीबहिनीहरूलाई तिजको शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छौँ। आफ्नो स्वास्थ्यको ख्याल गरेर व्रत बस्नुहोला र स्वास्थ्य सबैभन्दा ठुलो धन हो। स्वास्थ्य भएन भने अरू केही पनि हुँदैन, स्वास्थ्य भयो भने सबै हुन्छ भन्दै आजको बसाइबाट सबैजना बिदा चाहन्छौँ। नमस्ते।